नेपाली कांग्रेस र नेकपा एमाले आलो पालो जित हात पार्दै आएको कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा यसपटकको निर्वाचनमा नयाँ उम्मेद्वार बीच रोचक प्रतिस्पर्धा हुने भएको छ। विगतका निर्वाचनमा उम्मेद्वार दोहोरिएको यो क्षेत्रमा यसपटक सबै राजनीतिक दलबाट नयाँ उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिएकाले उनीहरूबीच रोचक प्रतिस्पर्धा हुने आकलन गरिएको छ। विगतमा कांग्रेस र एमालेको दबदबा रहेको यो क्षेत्रमा अब कसले बाजी मार्ला भन्ने कुरा चासोको विषय बनेको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी समेत रहेको क्षेत्र नम्बर 5 मा कांग्रेसले नरनारायण शाह मनु, एमाले यज्ञराज ढुङ्गाना, नेपाली कम्युनिस्ट पार्टीले पूर्व मन्त्री प्रेम आले, राष्ट्रिय स्वतन्त्र पार्टीले आनन्द बहादुर चन्दलाई चुनावी मैदानमा उतारेको छ। यो क्षेत्रमा स्वतन्त्र उम्मेद्वार प्यारेलाल राणा थारू सहित विभिन्न दलका गरी जम्मा 15 उम्मेद्वारले उम्मेदवारी दिएका छन्। मुख्य चार राजनीतिक दलबीच प्रतिस्पर्धा हुने मतदाताको आकलन छ। शाह, ढुङ्गाना र चन्द पहिलो पटक प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रतिस्पर्धा गर्न लागेका हुन्। प्रेमबहादुर आले यसअघि डोटीबाट निर्वाचित भएका थिए। 2074को निर्वाचनमा कांग्रेस उम्मेद्वार डाक्टर आरजु राणा देउबालाई 5000 मतान्तरले पराजित गरी यो क्षेत्रमा नेकपा एमालेका उम्मेद्वार नारदमुनि राणा थारू विजयी भएका थिए। राणालाई 27,202 र राणालाई 22,322 मत प्राप्त भएको थियो। मुख्य चार राजनैतिक दलबीच प्रतिस्पर्धा हुने मतदाताको आकलन छ। शाह, ढुङ्गाना र 2079को प्रतिनिधि सभाको निर्वाचनमा अघिल्लो निर्वाचनमा जितेका एमालेका राणालाई पराजित गरी नेपाली कांग्रेसका दिल्लीराज पन्त निर्वाचित भएका थिए। पन्तको पक्षमा 21,392 मत आउँदा राणाले 20,318 मत पाएका थिए। 1074 मतले पराजित राणालाई यसपटक पनि उम्मेदवारीका लागि सिफारिस गरिएको थियो, तर एमाले नयाँ अनुहार ढुङ्गानालाई मौका दिएको छ। उनी एमाले कैलाली जिल्लाका अध्यक्ष पनि हुन्। 2079को स्थानीय तहको निर्वाचनमा क्षेत्र नम्बर 5 मा पर्ने धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले जित प्राप्त गरेका थिए। यस्तै उपमेयरमा नेकपा एमालेकी कन्दकला राणा थारूले जित हात पारेकी थिइन्। नेपाली कांग्रेसका उम्मेद्वार शाहले नयाँ पार्टीसँग नभई पुरानै दलसँग आफ्नो प्रतिस्पर्धा हुने आकलन गरेको बताएका छन्। नयाँ पुरानो दलभन्दा पनि व्यक्ति हेरेर मतदाताले मतदान गर्ने र उपयुक्त व्यक्ति आफू रहेको उनको दावी छ। नेकपा एमालेका नेता एवं प्रदेश सभा सदस्य धर्मराज पाठकले एमालेको आफ्नो संगठन चुस्त दुरुस्त हुनु र कुनै पनि किसिमको विवाद नरहनुले एमाले उम्मेद्वार जित्ने दावी गरे। लोकतन्त्र, संघीय गणतन्त्र, देश बनाउने मुद्दा, राष्ट्रियता र सार्वभौमसत्ताको पक्षमा गरिएको कामका कारण जनताले एमाले उम्मेद्वार ढुङ्गानालाई जिताउने उनको दावी छ। प्रतिस्पर्धामा रहेका ढुङ्गानाले आफू लोकप्रिय मतका साथ विजयी हुने दावी गरेका छन्। युवा पुस्ताको प्रतिनिधित्व आफूले गर्ने र यहाँको शिक्षा, स्वास्थ्य, रोजगारी, आर्थिक समृद्धिको मुद्दालाई आफूले प्रमुख मुद्दाको रूपमा सम्बोधन गर्ने उनको प्रतिबद्धता छ। चुनावी प्रतिस्पर्धामा रहेका सबै उम्मेद्वारले मतदाता भेट्ने, प्रचार प्रसार गर्ने कामलाई तीव्रता दिएका छन्।